नभएर तनाव छ, फेरि मलाई तनाव भयो गाइस आज।
कति एमाउन्ट थियो? 170 कति है?
हजुर, 170। चेन्ज नभएर तनाव छ यार, फेरि तनाव हुन्छ क्या।
त्यही त।
अनि तपाईँले चाहिँ कम पाउनु भएको, तपाईँको साथीले धेरै पाउनुको, तपाईँ खुसी हुनुहुन्छ अझै?
फेल हुन्छु भन्नुभएको थियो अनि।
तपाईँको साथी फेल हुन्छ भन्दा थियो?
अँ।
ए, दुईजना चाहिँ पास हुनुभयो। So hello guys, good morning, नमस्ते, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म आजको भिडियो लिएर आइसकेको छु। एन्ड आज सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। जो जो नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरी मलाई सपोर्ट गर्नु होला गाइज। म अहिले छु यो कुन ठाउँ हो, बौद्ध चोक। बौद्ध चोक आइसकेको छु होइन। त्यहाँबाट चाहिँ यहाँबाट भित्र यो गल्लीभित्र एउटा राइड रिक्वेस्ट एक्सेप्ट गरेको, उहाँको नाम चाहिँ सक्षम हुनुहुन्छ। उहाँ चाहिँ ठ्याक्कै यहाँबाट 90, 80, 50, 60 ठ्याक्कै यहीँको लोकेसन छ। ए ऊ त्यो दाइहरू हो कि क्या, ऊ त्यो दाइहरू हो कि क्या हो?
एकैछिन म मास्क लिएर आइहालेँ है त यहीँबाट।
सक्षम भन्ने तपाईँ?
हजुर, मास्क ल्याइहालेँ है त।
ए ल, ए हस् हस्। अलिक कहाँ नै रहेछ म त। हो भनेको त उतैबाट गइदिनु पर्ला जस्तो छ। यत्रो मास्क लिने रहेछ यार। हेलो ब्रदर, हेलो ब्रदर, कालिकस्थान यो भनेको दिल्ली बजार पछाडि हो।
हो, यता जङ्गल हुँदै जाँदा हो त।
ल ल। ओहो हो, कस्तो जाम भएको त। ल त्यो त छ अवस्था। ए एउटा त भागिसक्यो। ए अब यसरी आउँछ हो, भागिहालौँ भागिहालौँ।
यता
ए ल ओहो, मसँग चेन्जै छैन ब्रदर यार।
चेन्ज छैन?
पुग्दैन कि।
बोक्नु नि त, म यहीँ चेन्ज।
ल ल ल, यस्तै हुन्छ। चेन्ज नभएर तनाव छ, फेरि मलाई तनाव भयो गाइस आज।
कति एमाउन्ट थियो? 170 कति है?
हजुर, 170। चेन्ज नभएर तनाव छ यार, फेरि तनाव हुन्छ क्या।
त्यही त।
अब अर्को राशि तनाव हुन्छ। ए
ल भयो, चेक गर्नु त।
भयो, ए हस्, thank you.
हस्, धन्यवाद है त।
मेरो यही च्यानल छ, सब्सक्राइब गरिदिनु न,
हजुर, च्यानलको नाम म अहिले खिचेर जान्छु। सी हो यो?
बिमल ज्याक्सन।
ए अहिले सर्च हेरिहालौँ न। त्यही हो।
त्यही हो, हस्, thank you brother.
ल ल, हस्, धन्यवाद है त।
ल ल ल, जाउँ गाइस। चेन्ज नभएर होइन यस्तो भइरह। अब अर्को राइड आयो भने त्यो चेन्ज भयो भने तनाव हुन्छ। सो म ठ्याक ठ्याकवाला राइड दिन्छु, लाइक 100, 200 या 150 यति यति भए सजिलो हुन्छ नि त होइन।
त्यस्तो त्यस्तो राइड आयो भने त लिएर एक्सेप्ट गरौँ भने जस्तो लाग्छ होइन, तर नहुने नहुने राइड आइदिन्छ। अब के गर्नु, चेन्ज नभएपछि तनाव हुँदो रहेछ। साह्रै अहिले चेन्ज बोक्नुपर्छ। मेरो ई सेवामा छ क्या 300-400 छ, त्यहाँ निकालेर दिने कुरा हुँदैन, के गर्नु। बिहान बिहानै फेरि यो के हुन्छ अरे अनलाइन भएपछि होइन, अनलाइनको त पैसा लाइक मलाई त वास्तै लाग्दैन क्या, ननिकाल्नु मिल्ने होइन, बेलामा युज पनि गर्नु नमिल्ने, अब के गर्नु। ओहो यहाँ त मान्छे त धेरै छ, तर कतातिर हुनुहुन्छ यार? यो त को हो? ए तपाईँ हो? यहाँ त चिन्नै गाह्रो हुन्छ है। सबैजना छ क्या यस्तो। इक्जाम दिएर आउनु भएको हो तपाईँ? ए यहीँ? अनि तपाईँले चाहिँ कम बनाउनु भएको, तपाईँको साथीले धेरै बनाएको, तपाईँ खुसी हुनुहुन्छ अझै?
अँ, फेल हुन्छु भन्दा थियो।
तपाईँको साथी फेल हुन्छ भन्दा थियो?
अँ।
ए दुईजना चाहिँ पास हुने भयो।
अँ, पास भयो।
12को हो?
हजुर।
ए
कति थियो अरे त्यहाँ?
125।
125।
हजुर हजुर। ए ए हुन्छ हुन्छ। Thank you. घाम चाहिँ यति छ नि गाइस होइन, घाममा चाहिँ बौलाउनु मन लागिरहेको क्या। उफ, नेक्स्ट लेभलको घाम छ यार। राइट, अहिले 12को इक्जाम चलिरहेको रहेछ क्यारे है। सबजना इक्जाम दिएर आइरहेको छ, कसले कति बनायो कसले कति बनायो भनेर सोधिरहेको छ। मलाई पनि बिहान बिहानको राइड चाहिँ यो रिङ रोड बाहिरै जानु मन लाग्छ होइन, तर आइहाल्छ, के गर्नु, जानै पर्ने हुन्छ। अब रिङ रोड बाहिर जानुको कारण बिहान बिहान ओहो ओहो कस्तो चिप्लिरहेको बालुवामा। बिहान बिहानको राइडमा चाहिँ बिहान गयो भने चाहिँ के भन्छ अरे, बाहिर गयो भने चाहिँ जाम धेरै पर्दैन। अनि लाइक रिङ रोडभित्र गयो भने जामै जाम हुन्छ, यस्तो टेन्सन हुने। यहाँबाट चाहिँ एउटा राइड रिक्वेस्ट गरेको मैले, उहाँ चाहिँ कतातिर हो भन्दाखेरि I think यो ब्रदर हो कि क्या हो, कुशल, कुशल भन्ने यो ब्रदर होला। कुशल भन्ने तपाईँ हो?
हजुर हजुर।
कुशल भन्ने तपाईँ हो? धन्यवाद। ल गाइस, अहिले म आइसकेको छु नेपालटार।
एउटा ब्रदरलाई यहाँ ड्रप गर्ने बित्तिकै अर्को रिक्वेस्ट एक्सेप्ट भइदिएछ। ल है, यहाँहरू फेरि जहाँबाट आएको थियो त्यहीँ जानुपर्ने भयो। ल अरू रिक्वेस्ट पनि यतैतिरको छ कि अरू। जरङको यो कुन पुल हो यार? आजभोलि के के लेखिरहेछ? तारकेश्वर रहेछ नि। निरज दाइले बुक गर्नुभयो क्या हो यार? निरज भनिरहेको त निरज दाइ त होइन नि। निरज दाइ क्या हो भइरहेको। म यता नेपाल टावरबाट आएको, यता साइडमै छु, पारिपट्टिको होइन। पुल क्रस गर्ने हो? ए ल ल, पुल क्रस गर्ने कतापट्टि आउने दाइ? ल ल, मैले कुरै बुझेन यार। ल ल भनिसक्यो, कुरै बुझेको थिएन। पुल क्रस गर्नु, पुलमै बसिराख्नु भन्नुभयो क्या उहाँले। मैले पुल क्रस त गर्ने त फेरि पुलमा कसरी बस्नु? खोइ त पछाडिबाट ढुँ ढुँ गरेर बसिरहेको छु। पुल क्रस गरेँ, त्यो पुलको साइडमा चाहिँ बस्नुपर्ने हुन्छ म यहाँ। ल यहाँ बस्छु। अर्कै निरज दाइ पो रहेछ। हस्, thank you. उतातिर छ, उतातिर जान पुगेको रहेछ। चान्स पाए त गरिदिने हो, चान्स पाए नेपालीले गर्छ भन्छ नि, खाली बेलामा छिर्दिने हो, जाम बेलामा कुर्दिने हो। हजुर, यसो सब्सक्राइब गरिदिनु हुने भए। यही घर देखाइरह, फोन गरेर सोध्नु न, यही घर देखाए। ऊ यो घर होला कि ऊ त्यहाँ छ, ऊ त्यहाँ छ, यो ग्रिन पर्दा छ नि त्यसको उतापट्टि हेर्नु त। अहिले म आइसकेको छु बानेश्वर, नयाँ बानेश्वर होइन। यहाँबाट चाहिँ ठ्याक्कै एकजनाको रिक्वेस्ट एक्सेप्ट गरेँ। यहाँबाट जानुपर्ने कहाँ हो भन्दाखेरि इन्स्ट्रक्टर इन्जिनियरिङ क्याम्पस थापाथली जानुपर्ने छ। मान्छे चाहिँ कहाँ हो भन्दाखेरि मान्छे चाहिँ पारिपट्टि रहेछ। हेर्नु यस्तो जाम छ नि फेरि यार। ऊ यो ब्याग बोकेको ब्रदर रहेछ होइन। तपाईँ हो? हजुर हजुर, म त्यो क्याम्पसमा त्यो दाइले झारिदिएको होइन। एन्ड त्यहाँबाट अरू ठाउँ जाने ठाउँ बाटै छैन। भर्याङ छ त भन्ने त्यो मान्छेले हेर्नु न, ट्राफिक सरले भर्याङ चढेर जाने रहेछ हो होइन। मैले चाहिँ यसरी युटर्न हान्नुपर्ने हुन्छ यहाँबाट।
प्रताप भने त भयो। बस्नु। यो कुन ठाउँ हो? यो चाहिँ खै ठमेलको कुन साइड हो यो? यसलाई त लगभग सानोकोसी साइड पनि भन्छ। सानोकोसी भन्नाले नि के धारा घट्टे कुलो हो र? यहाँ नाम लेखेको छ नयाँ बजार साइड भन्दो रहेछ। म भर्खर यहाँबाट एकजनालाई यहाँ ड्रप गरेको। अब यताबाट चाहिँ अहिले बेलुकातिर चाहिँ राइड पाउने बेला भएछ होइन, तर यहाँ यस्तो जाम छ, एउटा राइड यता र उताको भेट्यो भने तनाव मात्रै हुन्छ। राइड आयो ल। अब यो कहाँको हो भन्दा नि थाहा होइन, अब कहाँ जाने एक्सेप्ट गर्नु। चोक भयो क्या होइन, यो चोक साइडमा अलिकति बस्ने तनाव हुन्छ। जान्छु उतातिर म। अहिले खतरा नियम कानुन चलिरहेको छ क्या अहिले, अलिकति रोकेको सिट काट्ने होइन, यताउति खतरा खतरा नियम कानुन लागिरहेको। म चाहिँ पारिपट्टि जान्छु है, उता हेर्नु जाम है, म मात्रै थिएँ माकुरी। सो गाइज, एउटा रिक्वेस्ट मैले भर्खर एक्सेप्ट गरेको, अनि यहाँबाट चाहिँ बानेश्वर जानुपर्ने हुन्छ। अनि हिजोको भिडियोमा एकजनाले कस्तो कमेन्ट गर्नुभयो भन्दाखेरि तपाईँको बाइक बिग्रियो होइन क्या, तपाईँको बाइक यो चेन्जै गर्ने बेला भएको छ भन्दै थियो क्या, अनि पुरानो भइसक्यो चेन्जै गर्ने बेला भएको छैन। सो चेन्ज गर्ने बेला त भएको छैन होइन, किनकि मसँग अहिले त्यति पैसा छैन कि म नयाँ बाइक किनौँ, अनि अहिले म किन्न पनि सक्दिनँ होला। सो यही बाइकलाई नै बनाउने हो। यो बाइकले मलाई धेरै साथ दिएको छ क्या। मैले लगभग यो बाइकलाई 7-8 वर्षदेखि चलाइरहेको छु, अनि 7-8 वर्ष भइसक्यो मैले यो बाइकसँग मेरो नाता जोडेको। सो यो बाइक जति पुरानो भए पनि मैले यसलाई बेच्दिनँ होला अहिले। मेरो अवस्था त्यस्तो भएको पनि छैन कि यो बेचेर अर्को लिउँ। सो त्यही हो होइन, यो बाइक बेच्ने बेला होइन, यसलाई चाहिँ बनाउने बेला चाहिँ भएको हो। बनाएर चाहिँ म चलाउने गर्छु, बेच्न त बेच्दिनँ अहिले म। जहिले मसँग पैसा हुन्छ होइन त्यो बेला चाहिँ नयाँ बाइक लिउँला, यसलाई चाहिँ राखौँला। तर अहिले त्यस्तो अवस्था भएको छैन कि यसलाई चेन्ज गरेर म अर्को लिउँ, त्यो चाहिँ मलाई लागेको छैन। मलाई यो बाइक नै धेरै राम्रो लागिरह मेरो अवस्था हेरेर। अरे रहेछ मान्छे यार, अगाडि बसेर नै पुरै फोन गरिदिएर यतैबाट छिराइदिने हो क्या। मैले पछि आइरहेको कार पनि खत्रै छ यार, दामी छ यार। यो फेरि नयाँ मोडल आयो कि क्या यार? हो नयाँ मोडल रहेछ, MG4। कस्तो नयाँ नयाँ कार आइरहेको छ यार। यतिको खाली सधैँ भयो त कस्तो मजा आउँथ्यो होला यार। जाम पनि उहीँसम्म पुगेको छ क्या, असन चोकसँगै पुगेको जस्तो। ए रत्न प्याकसँगै पुगेको जाम त। त्यत्रो मिहिनेतले टालेको अस्ति सी हटायो भने त अलिक गाह्रै होला। ज्याक्सन हुन्छ फेरि, JCKSN JAKSN हुन्छ फेरि, केही छैन।
म ल्याएर दिएँ।
ए हुन्छ हुन्छ। I need cash bro, but इसेवा नि हुन्छ। तर क्यास लिनुको कारण इसेवा युजै हुँदैन क्या पैसा। यत्रो पैसा यहाँ छँदैछ। अब यो पेट्रोल हाल्ने बेलामा युज हुन्छ। अब पेट्रोल हाल्ने बेलामा युज हुन्छ भन्दा पनि कति ठाउँमा त पेट्रोल हाल्दाखेरि नि पैसै यहाँ लिँदिनँ भनिदिन्छ, अनि टेन्सन। सो फाइनली आजको दिन पनि बितिसकेको छ गाइज। अहिले बेलुकाको 7:19 भइसकेको छ। म चाहिँ अहिले आइसकेको छु कलङ्की, अनि यहाँ चाहिँ म राइड कुरिरहेको र बसिरहेको छु। अब यहाँ पाएन भने चाहिँ अब अर्कै ठाउँ जानुपर्ने हुन्छ।
सो अहिले बेलुका पनि भइसकेको छ, मेरो मोबाइलमा 13% मात्रै चार्ज छ। अब धेरै बेर त बस्नु मिल्दैन, अब एकछिन अझै बस्छु, भएन भने चाहिँ म घर जानुपर्ने हुन्छ। सो हेरौँ राइड भेट्छु कि भेट्दैन, यहाँ एकछिन बस्छु म।
तर मलाई बाइकहरूमा क्रस फायर चाहिँ अति मन पर्ने क्या।
क्रस फायर त लास्टै कुदाइयो त्यो क्रस फायर पनि।
कस्तो जहिले बिर्सिन्छु कि त्यो ओरेन्जवाला हुन्छ नि।
ओरेन्जवाला क्रस एक्स हो, ओरेन्जवाला क्रस एक्स हो।
हजुर, क्रस है, छुट्टै छुट्टै जे भयो भने डट त डट नै हो नि।
डट डटै हो, तर क्रस फायर र क्रस एक्स कम्पनी फरक छ। अनि त्यही हो, ओरेन्जवाला चाहिँ क्रस एक्स भयो, अनि वाइट रेडवाला जुन आउँछ त्यो चाहिँ क्रस फायर हो।
ए त्यो आरएम अनि अर्को के?
हो यहाँ चाहिँ अलि लाइट नबलेको रहेछ। सो गाइज अहिले म आइसकेको छु स्वयम्भू। अब चाहिँ म घर जान लागेको, अघि चाहिँ एउटा राइड लिएर आएको थिएँ यतैतिर होइन। एन्ड यहाँबाट चाहिँ म घर जान लागेको। एन्ड आजको भिडियो यही व्यवस्था गर्नुपर्ने हुन्छ। प्लिज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। अनि आजको भिडियो यहीँसम्म हो। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज, भिडियो बनाउनु धेरै मिहिनेत लाग्छ। सो आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने भयो। Thank you for watching guys, love you all, bye bye, see you soon. फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई।